नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। तपाईहरुले पक्कै पनि आजको एनपिएल म्याच हेर्नुभएको होला। हेर्नुभएको छैन भने केही छैन, म तपाईहरुको लागि भिडियो लिएर उपस्थित भइसकेको छु। म तपाईहरुको साथमा छु उमेश शाह। र त्योभन्दा पहिला यदि तपाईहरुले चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आज चाहिँ एनपिएलमा म्याच भएको थियो, कर्णाली याक्स र काठमाडौँ गोर्खाजको बिचमा चाहिँ म्याच भएको थियो, जसमा चाहिँ पहिला कर्णाली याक्सले चाहिँ 20 ओभरमा चाहिँ 149 रन 7 विकेटको क्षतिमा चाहिँ बनाएको थियो र काठमाडौँ गोर्खाजको लागि 150 रनको चाहिँ लक्ष्य दिएको थियो। र कर्णाली याक्सको हामी कुरा गर्छौँ भने आज चाहिँ प्रियाङ्क पञ्चाल चाहिँ चल्न सकेको थिएन। उसले चाहिँ एक बलमा चाहिँ 0 रन बनाएर चाहिँ आउट भएको थियो भने मार्क वाट चाहिँ 27 बलमा चाहिँ 30 रन बनाएको थियो। त्यस्तै चाहिँ हामी पवन सराफको कुरा गर्छौँ भने 29मा चाहिँ 35 रन बनाएको थियो भने गुलशन झाले चाहिँ 22मा 49 रन बनाएको थियो। यसरी हेर्छौँ भने ब्याटिङ खासै राम्रो भएको थिएन, तर पनि चाहिँ स्कोर चाहिँ मध्यम खालको चाहिँ 149 भनेपछि 150को चाहिँ टार्गेट सेट गरेको थियो गोर्खाजको लागि। र बलिङतर्फ हामी कुरा गर्छौँ भने आज करण केसीले चाहिँ 4 ओभरमा 1 विकेट निकालेको थियो 26 रन दिएर। त्यस्तै चाहिँ मिलन कुमारले चाहिँ 4 ओभरमा 24 रन दिएर चाहिँ 1 विकेट निकालेको थियो। राशिद खानले चाहिँ 4 ओभरमा 37 रन दिएर चाहिँ 2 विकेट निकालेको थियो भने सन्तोष यादवले चाहिँ 3 ओभरमा 22 रन दिएर चाहिँ 1 विकेट निकालेको थियो। अब हामी कुरा गरौँ काठमाडौँ गोर्खाजको। काठमाडौँ गोर्खाजले आजको म्याच चाहिँ एकदम सजिलो तरिकाले जितेको छ। लास्टमा आएर चाहिँ लगातार विकेट गए पनि आजको म्याच चाहिँ काठमाडौँ गोर्खाजले सजिलैसँग जितेको छ। र आजको म्याच चाहिँ काठमाडौँ गोर्खाजले चाहिँ 18 ओभरमा चाहिँ जितिसक्यो। र काठमाडौँ गोर्खाजको लागि हामी कुरा गर्छौँ भने आज चार्लेस वर्थले चाहिँ 21 बलमा चाहिँ 34 रन बनाएको थियो भने आकाश त्रिपाठीले चाहिँ 11 बलमा 8 रन बनाएको थियो। त्यस्तै मिलन कुमारले चाहिँ 19मा 15 बनाएको थियो भने इरामुसले चाहिँ 33मा चाहिँ 43 बनाएको थियो भने जोन्सन सिम्पोसनले चाहिँ 21मा चाहिँ 41 रन बनाएको थियो। भीम सार्कीले चाहिँ 2 बलमा चाहिँ 6 रन बनाएको थियो। भनेपछि ब्याटिङ यसको पनि ठिकठाक रह्यो, जसकारण चाहिँ आजको म्याच काठमाडौँ गोर्खाजले चाहिँ एकदम सजिलो तरिकाले चाहिँ 5 विकेटको क्षतिमा जितिसकेको छ। र बलिङतर्फ हामी कुरा गर्छौँ भने आज चाहिँ सोमपाल कामीले चाहिँ विकेट लिन सकेन, त्यस्तै विष्टोले पनि विकेट लिन सकेन। नन्दन यादवले चाहिँ आज 3वटा विकेट निकाल्यो भने पवन सराफले चाहिँ एउटा विकेट निकाल्यो। भनेपछि म्याच ठिकठाक रह्यो र काठमाडौँ गोर्खाजले चाहिँ आजको म्याच एकदम सजिलो तरिकाले जितिसकेको छ। र अब हामी पोइन्ट्स टेबलको कुरा गर्छौँ भने अहिले चाहिँ काठमाडौँ गोर्खाज 2 नम्बरमा आइसकेको छ, किनकि काठमाडौँ गोर्खाजले चाहिँ 6वटा म्याच खेल्यो, त्यसमा चाहिँ 4वटामा जित निकालेको छ भने 2टामा चाहिँ हार बेहोरेको छ। र पोइन्ट्सको हामी कुरा गर्छौँ भने अहिले चाहिँ 8 पोइन्ट्स चाहिँ काठमाडौँ गोर्खाजसँग रहेको छ। र सामान्य पोइन्ट भनेको विराटनगर किङको पनि 8 पोइन्ट नै रहेको छ। तर चाहिँ रन रेटकोमा चाहिँ काठमाडौँ गोर्खाजको चाहिँ रन रेट बढी भएको हुनाले चाहिँ काठमाडौँ गोर्खाज माथि आएको छ, 2 नम्बरमा आएको छ। तर म्याचको कुरा गर्छौँ भने काठमाडौँ गोर्खाजले चाहिँ 6वटा म्याच खेलिसक्यो भने विराटनगर किङ्सले चाहिँ 5वटा म्याच मात्रै खेलेको छ। त्यसैले चाहिँ काठमाडौँ गोर्खाज अहिले चाहिँ 2 नम्बरमा आइसकेको छ। र 1 नम्बरमा चाहिँ एउटा पनि म्याच नहारेर सुदूरपश्चिम रोयल्स 1 नम्बर स्थानमा रहिरहेको छ।